सेवारो, नमस्ते। यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु।
अब आउँदै हुनुहुन्छ अमर तुम्याङ आदाङबाज्यू, प्रोफेसर अमर तुम्याङ।
सेवारो है, जाडो पो छ है म बसेको ठाउँमा त। बालकृष्ण दाइ कीर्तिपुर चाहिँ जाडो रहेनछ, टोपी बोकाएर बसिराख्नु भएको छ। म बसेको सानठिमी चाहिँ जाडो छ है, त्यही टोपी नै ओढेर बसिरहेको।
युवकै छु होला हौ।
अलिक तङ्बा या तङ्बा नजिक नभेटेर नि बालकृष्ण सर। लु सबैलाई सेवारो है। मेरो चाहिँ ठ्याक्कै बालकृष्ण सर भन्दा पनि हाम्रो रापचा डाक्टर साहबलाई पो मेरो चाहिँ अलिकति प्रश्न रह्यो। एउटा चाहिँ यो सुनुवार समुदायको थर अथवा पाछा त छैन होला राईहरू जस्तो होइन, त्यहाँ चाहिँ यो कतै त्यो हाङ भन्ने शब्द कतै आउँछ कि आउँदैन भन्ने एउटा चासो राखेँ मैले।
ए हजुर हजुर आउँछ, होपो होपो।
अनि अर्को चाहिँ जस्तै यो तपाईँले चाहिँ यता खिम्बुबाट खम्बु भएको भन्ने कुरा आयो, तर हाम्रो चाहिँ
सिम्बुबाट लिम्बू, खिम्बुबाट खम्बु, यो त एकदम पक्का नै हो। तपाईँ पनि भाषा विज्ञानको
तर तर अहिले चाहिँ जस्तै हाम्रो चाहिँ के हो भने सोलु खुम्बुको खुम्बु चाहिँ हाम्रो चाहिँ त्यो खुम्बु खम्बुवानको उद्भव शब्दको स्रोत हो कि यता चाहिँ हो होइन, त्यो चाहिँ अब हिस्टोरिकल्ली एउटा बाई the root भनौँ न, त्यता हो कि यता हो भन्ने एउटा कुरा होइन। यो चाहिँ अब मलाई चाहिँ त्यो लागेको जुन सोलु खुम्बुको खुम्बु छ नि, त्यो खम्बुको र खम्बुवानको त त्यताबाट आयो होला भन्ने लाग्छ मलाई होइन। अनि अर्को चाहिँ विश्वासीले माथितिरकोलाई के भन्छन् भन्ने कुरामा त मलाई लाग्छ दुविधा छ जस्तो लाग्दैन। अब यो हाम्रो सङ्गत नभएर मात्रै हो। लेप्चाले हामीलाई चोङै भन्छन्, अब यी के अरे सिक्किमका शासक के अरे भोटेहरूले पनि हामीलाई चोङै भने, यतातिर तपाईँको गोलातिर जानु भने हाम्रो यता यो पासाङ कामरेड हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई भन्ने चोङ नै हो क्या। त्यसले गर्दा माथितिरबाट हामीलाई भन्ने चाहिँ चोङ हो क्या, त्यसमा कुनै दुविधा छैन। तर खालि टेक्स्टको हिसाबले चाहिँ अब अलिकति त्यो चाहिँ अब त्यो के हो त्यसमा चाहिँ मैले भन्न सकिनँ, तर हामीलाई उनीहरूले भन्ने चाहिँ हामीलाई चोङ हो। यति कुरा खालि मैले चाहिँ डाक्टर साहबलाई मेरो चाहिँ अलिकति त्यति राखेँ, अब त्यो अलिकति कन्फ्युजन भएर अरू कुरामा त अब कुरा गरेर साथ दिनै नहुने भयो, अरूमा चाहिँ अघि के सुन्यो त्यही नै भयो, धेरै भयो। धन्यवाद।
ल, धेरै रमाइलो कुरा राख्नुभयो होइन। अब साध्यै नहुने भनेपछि अब ल ठिकै छ। अब यस पछाडि आउँदै हुनुहुन्छ लोकेन्द्र तपेबुङ, तपाईँलाई आफ्नो थट्स, आइडिया र क्वेसन राखिदिनु हुन हार्दिक अनुरोध गरेँ मैले।
ल ल, सबै उपस्थित आज हाम्रो मान्यजनहरूलाई अथवा डक्टरेट इन्टेलेक्चुअल्स, बुद्धिजीवी सबै तपाईँहरूलाई सबैलाई नमस्कार, सेवारो। यसमा चाहिँ सबैभन्दा धेरै हामीलाई यो प्रोग्राममा ल्याउनु दुःख गर्नुहुने हाम्रो बहिनी गङ्गा खिमदाङ र प्लस यो हाम्रो जुन ग्लोबल नेटवर्कलाई चाहिँ एपिसोडलाई रोक्छु, अब सकिन छैन टपिक्स भन्दै हुनुहुन्थ्यो र पनि हामीले कन्टिन्युसन दिनुहोस् भनेर तपाईँले रात दिन हार्ड वर्किङ, तपाईँको हार्ड वर्किङलाई चाहिँ we appreciate and we respected भन्दै मेरो चाहिँ खासै प्रश्नहरू भन्दा पनि मैले अलिकति मलाई कस्तो लागेको भन्दाखेरि यो कति प्राय कुरो चाहिँ बुझी बुझी पनि यहाँ बहस गर्दाखेरि चाहिँ बुझ पचाएको मैले पाउँछु क्या। किनभने सोझो मान्छेले चाहिँ, सिधा मान्छेले चाहिँ एकैचोटि छिन्ने गरी कुरा गर्छ र बुद्धिजीवी सर्कलले चाहिँ दाहिने पनि बायाँ पनि अल्झाएर चाहिँ मध्यमार्गी बाटो गएको कारणले नै लिम्बूहरूलाई चाहिँ अल्मल्याएको हो भन्ने मेरो चाहिँ ठमाइ छ। यो इन्टेलेक्चुअल पर्सन मान्छेले चाहिँ त्यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ भनेर in pinpointed, indirect pinpointed तपाईँहरूले दिनुहुन्न रहेछ भन्ने कुरो चाहिँ बुझियो अहिलेसम्मको। यो दुनियाँ सुनियो। अनि राजनैतिक गर्ने मान्छेले भनेको बोलाइ, यहाँको गोराको बोलाइ मेबी it will be भन्यो भने त्यो दिँदैन भन्ने खालको जस्तै मात्रै तपाईँहरूको तर्कहरू कति आउँदैछ जस्तो लाग्छ म एउटा सोझो मान्छेको, लाटो मान्छेको बुझाइमा। र यहाँ कति प्रायको कुरो चाहिँ धार्मिक र राजनैतिक दुई सिक्काको एक पाटा हो, यो त सबैलाई थाहा छ। तर अहिलेसम्म किराँत जन्य लेखाएर बालकृष्ण माबुवाङ सरलाई अघि नै सोधियो, 40 वर्ष अगाडि उहाँ पनि हुनुहुन्थ्यो भनेर त्यो बेलाको परिस्थितिमा के भयो, के गरे र भोट ब्याङ्किङको लागि मात्रै राई, लिम्बू, गुरुङ, मगर, सुनार यी सबै जनजाति मान्छे चाहिँ किराँत भइयो भने राज्य सत्तालाई चाहिँ अथवा मेन पोलिटिकलको मेन स्ट्रिममा आइन्छ र यसले सत्तालाई चाहिँ लत्याउन सकिन्छ भन्ने एउटा प्रोस्पेक्ट अथवा त्यो एउटा मेन्टालिटी तयार गरेर गरेको यो
सुनुवार होइन है आदङमा, सुनुवार भन्नुहोस्
मात्रै हो है। अब त्यसमा चाहिँ भने के चाहिँ लु किराँत लेखाएर चाहिँ के चाहिँ प्राप्ति गर्यो भन्दाखेरि उसको मूल थलो भनेको किराँतको मूल थलो अहिले नेपालको मात्रै कुरा गर्नुपर्छ, दाहिने बायाँको हामीले त्यो सबैको जोडेर चाहिँ यसको निचोड कुरा आउँदैन। त्यसले गर्दाखेरि मेरो बुझाइमा लारुम्बाले चलाएर किराँत धर्म लेखाएर कसलाई फाइदा भयो भन्दा दुईजना मान्छेलाई फाइदा भएको छ, एउटा सुभाष नेम्बाङलाई भएको छ, दोस्रो झलनाथ खनाललाई। भने हाम्रो के अरे मूलवासी अथवा मानिलिउँ हामी चाहिँ जनजाति आदिवासीले के पाए भन्दा खुर्पाको बेँड पाए। यहाँ बुझ्नुहोस् तपाईँहरूले, यो राजनैतिक प्रोस्पेक्टबाट तपाईँहरूले चाहिँ सिर्जना गरेर लेखेको र किराँत भनेर तपाईँहरूले लगेको। ल राई 5 लाख छ, लिम्बू 4 लाख छ, सुनार लाखको हाराहारीमा छ भने याक्खाहरू लाखको हाराहारीमा छ भने हामी टोटली 8 लाख मान्छे छौँ भने 8 लाखमा 3 लाख मात्रै आउनु भनेको चाहिँ आफै तपाईँहरू हामीभन्दा विज्ञ हुनुहुन्छ, क्यालकुलेसन गर्नुहोस्। हामी के अरे हामीले लेखेर हामीले तोकेर हिँडेको हाम्रो डाइरेक्टिभ ठिक छ या रङ छ। हाम्रो अघि डाक्टर मारुङ के अरे हाम्रो के अरे बालकृष्ण सरले भन्नुभयो 40 वर्ष अगाडि त्यो बेलाको डाइरेक्टिभले चाहिँ फेल खायो भन्ने कुरो बुझ्छु म चाहिँ, किनभने त्यसले गर्दा रिओरिएन्टेट हामी चाहिँ पूर्ण त्यही ठाउँमा आएर रिओरिएन्टेट गरेर रिम्याप गरेर रिओरिएन्टेट गरेर मोर डिग आउट गरेर त्यसलाई चाहिँ हामीले कुन चाहिँ वेमा जाँदा फाइदा हुन्छ भन्ने कुरोमा चाहिँ जानु आवश्यकता छ जस्तो मलाई लाग्छ। अब अर्को कुरो चाहिँ
पालो पुग्नु आँट्यो है आदङबा।
मुन्धुममा वर्णित गरेको अनुसार हो, हामी लासामा पनि गएको थियौँ। लासाबाट चाहिँ बौद्ध धर्म र युमा धर्मको लडाइँ हुँदाखेरि युमा धर्मवादी हारेर हामी यता आएको हो, सावा यताङको सन्तान गएको हो, होइन होइन हो, यो पनि बुझ्न जरुरी छ। तर तपाईँ तुम्याङहरूले पनि मुन्धुम चाहिँ बुझ्नु पर्यो, पढ्नु पर्यो, हेर्नु पर्यो। अनि मुन्धुम सृष्टिसँग जोडिएको मुन्धुम हो र अर्काले लेखिदिएको इतिहासलाई मात्रै हामी कदर गरेर बढ्ने हो कि एउटा कुरो। अब अर्को कुरो चाहिँ हामी बहुजातिक, बहुभाषिक, बहुधार्मिक अथवा डाइभर्सिटी इन्टरोगेटिभ भएर बस्ने हो भने किराँत धर्म मान्नेले नमान भनेको छौँ न हामीले। हामी युमा धर्म मान्ने युमा धर्म मानेर जान्छौँ, थोर बहुत जेसुकै होस्, पोलिटिकल हामी बुझ्छौँ, पोलिटिकल के हो र पोलिटिकल र धर्ममा चाहिँ रिलेटेड किन हुनुपर्छ भन्ने कुरो त सबैलाई थाहा भएकै कुरो, र पनि त किराँत धर्म लेखाएर खै के चाहिँ अहिलेसम्म हासिल गर्यो हामीलाई बताइदिनुहोस् भन्दै मेरो यो चारवटा शब्द तपाईँहरूलाई प्रश्न पनि होइन, यो एउटा सल्लाह जस्तो मात्रै, र यसमा तपाईँले के बुझ्नुहुन्छ त्यसको फिडब्याक चाहिँ हामीले पाऊँ भनेर म चाहिँ यति भन्दै 10 औँला जोडी सेवारो, मेरो दुईटा कुरा सकेँ हजुर आजको लागि।
लो त त्यो लोकेन्द्र तबेबुङलाई यो अपडेटको लागि यरिक यरिक नोगेन छ। अब यस पछाडि हुनुहुन्छ प्रोफेसर डाक्टर महेन्द्र लावती, त्यस पछाडि कुल प्रसाद मन्याङ्बो।
म्युटमा छ, म्युटमा।
सबैलाई सेवारो। मेरो खास प्रश्नभन्दा पनि अब केही कमेन्टहरू होइन, बालकृष्णजीले धेरै मेहनत गरेर राख्नुभएको रहेछ, धन्यवाद। अनि मेरो अब र अघि एउटा कुरो है, म हाम्रो लोकेन्द्रजीको, म उहाँले जुन कुराले सुरु गर्नुभयो नि, म एकदम सहमतिका साथ त्यसमा भन्छु है। यो हाम्रो प्राध्यापन क्षेत्रमा भनौँ, अनुसन्धान गर्ने क्षेत्रमा भनौँ, सत्य एउटा हुँदैन भनेर हामी सुरु गर्छौँ क्या। जस्तो एउटा सोसल साइन्समा एउटा नयाँ हाइपोथेसिस ल्याइन्छ, त्यसलाई प्रयासै त्यसलाई गलत प्रुभ गर्ने हो, होइन? त्यसले गर्दा तपाईँहरूले यो प्राज्ञहरूबाट मेरो लाइनको कुरोहरू आउँछ भन्ने चिताउनुहुन्छ भने तपाईँहरू सधैँ ऊ हुनुहुन्छ। उनीहरूले देखेको संसार, उनीहरूले बुझेको संसार, उनीहरूले तपाईँको एउटा कुरा ठोकुवा कहिले पनि गर्नेवाला छैनन्। त्यसले गर्दाखेरि त्यो आश गर्नु भएन। तपाईँहरूले बालकृष्णजीसँग के आश गर्नुभएको थियो, उहाँले पढ्नुभयो, यता हेर्नुभयो, उता हेर्नुभयो, अहिले एक किसिमले कुरा ल्याउनु भयो, होइन? त्यसले गर्दा त्यो कुरो चाहिँ तपाईँहरूले एक्सपेक्ट नगरे हुन्छ है। तपाईँ गर्नुभयो भने तपाईँहरू आफै ऊ गर्नुहुन्छ, निराशा पर्नुहुन्छ भनौँ न। अनि अर्को मलाई लागेको नि, मलाई यो घरिघरि यो तपाईँहरूको अहिले जुन विवादहरू, छलफलहरू भइरहेको छ नि, अब सुरुमा अब यो युमावादी र सत्याङ्मावादी हो कि जस्तो लागेको थियो, होइन? र मलाई अहिले त्यो पनि खास चाहिँ त्यही हो जस्तो लाग्छ, होइन? अब अहिले आएर तपाईँहरूले किराँत याक्थुङ चुम्लुङलाई पनि सत्याङ्मातिर धकेलिदिनु भएको जस्तो लाग्यो क्या, लाग्न थाल्यो क्या युमावादीहरूले। त्यो अब किन गरिरहनु भएको छ, होइन, त्यसको बारेमा चर्चा गर्न सकिन्छ। मलाई चाहिँ यो किराँत याक्थुङ चुम्लुङ र युमावादी बिचमा यो वाद विवादै नहुनुपर्ने जस्तो लाग्छ। किन किराँत याक्थुङ चुम्लुङले पनि परम्परादेखि गर्दै आएको उस चलनलाई नामाकरण मात्र उसले किराँत भनेको, नामाकरणमा छलफल गर्न सकिन्छ, होइन? त्यो किराँत भन्ने अप्रोप्रिएट भयो कि भएन भन्ने शब्द चाहिँ छलफल गर्न सकिन्छ। तर अब किराँत याक्थुङ चुम्लुङले तपाईँहरूले जे प्रमोट गरिरहनु भएको छ युमावादीहरूले, त्यसको त इन्कारै गरेको छैन, त्यसको त त्यही पक्षमा हो ऊ जस्तो मलाई लाग्छ। अनि यसमा अब यसलाई सत्याङ्मा भर्सेस युमावादी हो कि भन्दाखेरि मलाई दुवै पक्षले के अब गल्ती गरेका छन्, के अब ठिक गरेका छन् जस्तो लाग्छ कि। सत्याङ्माको गल्ती के हो भने ऊ यति मोडिफाइड भयो कि धेरै लिम्बूहरूले प्र्याक्टिस गर्ने रिचुअल्समा जुन तपाईँहरू चौरू पोल्ने आदि इत्यादि भनेर क्रिटिसाइज गर्नुहुन्छ नि, त्यो तपाईँहरूको क्रिटिसिजम एकदम ठिक छ। गाउँ गाउँमा जानुहोस्, कतिजना लिम्बूले त्यो चौरू पोल्छ? एउटा गाउँमा दुई चारजनाले वा 8-10, दुई चार घरले गर्छन्, मैले देखेको गाउँ है। खालि लारुम्बामा मैले टन्न सत्याङ्मा देखेको छु। अन्य गाउँहरूमा त ए त्यो फल्ना डाँडा घरे ऊ त्यो रे, फल्ना घरे हो, दुई चारजना दुई चारजनाहरू हुन्छन्, होइन? अरू सबै त तपाईँहरूले जे प्रमोट गर्नु खोजिरहनु भएको छ त्यही गर्ने हो, परम्परावादी भनेर भनौँ वा मैलोक्तवादी भनेर भनौँ, त्यही गर्ने मान्छेहरू छन्, होइन? त्यसले गर्दा सत्याङ्माको गल्ती चाहिँ त्यो हो। उनीहरूले यति परिष्कृत गर्न थाले कि उनीहरू एटलिस्ट उनीहरू पनि मुन्धुम मान्छु भन्छन्, तर रिचुअल्समा उनीहरू टाढिए भनेपछि त अरू धेरै लिम्बूसँग त उनीहरू भएनन् नि, होइन? एउटा उनीहरूको गल्ती त्यो जस्तो। तपाईँहरूलाई त्यो सजिलो हुनुपर्ने क्या, किनभने तपाईँहरूले भनेको कुरो त तपाईँहरूले त सबैले, सबै त नभए धेरैले गरिआएको कुरोहरू तपाईँ उ गर्न लागिरहनु। तर तपाईँहरूको मलाई गल्ती चाहिँ के जस्तो लाग्छ भने, अब यो मेरो धारणा, अब त्यो सत्याङ्मालाई सत्याङ्मा मात्र भनिदिए भने सत्याङ्माहरू थोरै देखिन्थे। तर अब तपाईँहरू सत्याङ्मालाई किराँत भन्नु थाल्नुभयो, होइन? उनीहरूले पनि भन्छन्, उनीहरूले आफू पनि किराँत, उनीहरूले चाहिँ त्यो आफूलाई ठुलो देखाउनुको लागि भन्नु खोजेको हो, होइन? त्यसमा तपाईँहरूले सही थपिदिनु भएको छ। अब चुम्लुङलाई लगेर पनि त्यतै धकेलिदिनु भएको छ, होइन? अनि अब बालकृष्णजी भने जस्तै 40 वर्षदेखि मान्छेहरूले किराँत धर्म भनेर लेख्न थालेको छ।
गर्ने त फेरि परम्परावादी चलन गर्नेले पनि किराँत भनेर लेख्न थालेको छ, होइन? 40 वर्षदेखि भयो, होइन? भनेपछि अनि मान्छेमा यो त अभ्यास बन्दा रहेछ क्या। जस्तो मलाई धरानमा एकजना मान्छेले, विदेश पनि पुगेका मान्छे, यताउति शिक्षित मान्छेले मलाई एकपल्ट 2 वर्ष अगाडि होला मलाई सोध्नु भएको थियो क्या, अनि यो किन झगडा गरिबस्छन् लिम्बूहरू भनेर धर्मको नाममा। मैले किन भने मेरो आमाले किराँत पनि भन्नुहुन्छ, परम्परा पनि गर्नुहुन्छ, अहिले she is upset, अहिले उहाँकै मुड अफ हुन्छ उहाँ यो झगडा गरेको देखेर, होइन? कि मेरो आमाले त गर्ने त दुवै हो, किराँत पनि भन्नुहुन्छ त चलन चल्ती आएको पनि गर्नुहुन्छ, अर्को पूजाआजा पनि गर्नुहुन्छ। किन अहिले मोडर्न युगमा, पहिला अब हाम्रो परापूर्व कालमा हामीलाई गुरुको आवश्यक थिएन होला, अहिले जुन तथाकथित धर्म भनेर जुन बुझिन्छ नि त्यसको आवश्यकता थिएन होला, हामी कुनै चलन अनुष्ठान गर्थ्यौँ परम्परादेखि चलिआएको, होइन? तर अहिलेको मोडर्न युगमा त कोही मान्छेलाई गुरु चाहिँदा रहेछ, कसैलाई धर्म चाहिँदा रहेछ, कसैलाई लेखेको के चाहिँदा रहेछ। गर्नेले गरून् उनीहरूले, होइन? त्यसमा त केही फरक पर्दैन, गर्नेले गरून्, कसैलाई चाहिन्छ भने गरून्। अब मलाई त धर्म पनि चाहिएन, मलाई गुरु पनि चाहिएन, मलाई देउता पनि चाहिएन, होइन? तर चाहिनेलाई त चाहिँदा रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूको गल्ती चाहिँ मलाई के लाग्छ भने स्ट्राटेजिक गल्ती के, तपाईँले यसलाई अन्यथा नमान्नुहोस्, होइन? एउटा किराँत धर्म अन्तर्गत त्यसका विभिन्न सेक्टहरू हुन्छन् भने कोही सत्याङमा सेक्ट, सत्याङमालाई सत्याङमा भन्नुहोस्, उनीहरू थोरै देखिन्छन्, होइन? तर जब तपाईँले आफ्नो नाम नओगट्ने, आफूलाई सबैलाई किराँत धर्मतिर धकेलिनुहुन्छ, तर त्यो ठुलो जमात देखिन्छ क्या। किनभने त्यो 40 वर्षदेखिको चलन त आजको भोलि जाँदैन, नजानु पनि सक्छ, जानु पनि सक्छ, भोलि अब सबै युमावादी हुनु पनि सक्छन्। र युमावादीबाट युमा नाममा पनि प्रश्नहरू आएको छन्, कोही थेवा भन्दा रहेछन्, कोही के होइन हामी त मुन्धुम मार्ग हो, र त्यो स्वाभाविक प्रश्नहरू पनि हो। किन हाम्रो लागि त आदिवासीहरूकोमा त धर्म भन्ने चलन थिएन नि त, हामीले कुनै एउटा चलन परम्परावादी कुराहरू रीतिथितिहरू गर्थ्यौँ। आज राज्यले धर्म लेख भन्छ अनि हामी अचम्म पर्छौँ, कुनै लेख्नुपर्छ, अनि लेख्नु पर्दाखेरि हामी झगडा गर्न थालेका छौँ। त्यसले गर्दाखेरि मलाई अब त्यो ऊ जस्तो लाग्छ, होइन? अब यसमा कसरी अब अलिकति समय छ भने अब यो कसरी अब भइरहेको छ भने चाहिँ एउटा बुझ्नुको लागि चाहिँ तपाईँहरूलाई केले असर पारेको छ जस्तो अब तपाईँहरूले माइन्ड गर्नुहुन्न भने है, एउटा इन्टरनेसनल यो रिलेसन्समा एउटा यो सेक्युरिटी डिलेमा भन्ने एउटा टर्म आइडिया छ क्या। त्यो चाहिँ अब कतिपय तपाईँहरू पूर्व अब यो सेनामा उ गरेको हुनुहुन्छ भने त्यो आइडियासँग थाहा हुनसक्छ। कहिले कहिले चाहिँ यो मान्छेलाई फियरले पनि राज्यहरू किन लडाइँमा जान्थ्यो रे भने एउटा राज्यले सेना जम्मा गरेपछि ए त्यो सेनाले मलाई एट्याक गर्छ कि भनेर ऊ तर्सिन्थ्यो अरे, अनि आफू पनि सेना बनाउँथ्यो अरे। त्यसपछि अनि अर्को पक्ष पनि ए अर्को मेरो छिमेकीले सेना जम्मा गर्यो भनेर उसले पनि सेना जम्मा गर्थ्यो अरे, र यो नियत नहुँदा हुँदै पनि दुईजना लडाइँमा जान्थ्यो अरे क्या, अनि अन्तमा दुइटालाई घाटा हुन्थ्यो अरे। यहाँ चाहिँ मेरो विचारमा तपाईँहरू चाहिँ अब सत्याङमाहरूले चाहिँ किराँत भने अनि उनीहरूले अब बढी हल्लाखल्ला पनि गर्छन् कि उनीहरू अर्गनाइज पनि छन्, होइन? हल्लाखल्ला गर्छ, अब न्युज पेपरहरूमा पनि वर्षको एकपल्ट ए प्रधानमन्त्री लगेर के के हेडलाइनहरू दिन्छन्। त्यसले गर्दा मलाई चाहिँ तपाईँहरू चाहिँ चाहिने भन्दा बढी तर्सिनु भयो कि जस्तो लाग्छ क्या। यो अब यिनीहरूले खाए है हाम्रो लिम्बू धर्म संसारहरू खाए है भनेर तपाईँहरू चाहिने भन्दा बढी तर्सिनु भयो कि जस्तो लाग्छ। त्यति मैले चाहिँ तर्सिनु पर्ने ठाउँ देखेको छुइनँ, किन आजसम्म पनि म यो साल बाहेक म प्रत्येक साल गाउँ जान्छु, होइन, र लिम्बुवान पनि घुम्छु। त्यतिखेर मैले चाहिँ त्यो तपाईँहरू तर्सिनु पर्ने अवस्था चाहिँ मैले आफूले चाहिँ देखेको छुइनँ, होइन। अब आफ्नो परम्परा आदि इत्यादि चाहिँ अब प्रोटेक्ट गर्नै पर्छ, गर्नुपर्छ। तपाईँहरू त्यसमा लाग्नु भएको छ, त्यो त मैले सराहना गर्दै आएको कुरो नै हो, होइन। तर त्यसो गर्दाखेरि मेरो खालि एउटा चाहिँ अब अनुरोध चाहिँ तपाईँहरूले गर्नुभएको मूल कार्य ठिक छ, तर स्ट्राटेजी हुन्छ नि, अब त्यो स्ट्राटेजीमा चाहिँ तपाईँहरू अलिकति मिसफायर गर्नुभएको हो कि जस्तो त्यो अब मेरो आफ्नो धारणा, होइन, खालि त्यति मात्र हो। अनि अन्तमा अरू त अब के भन्नु, होइन, अरू त खास अब केही छैन। अनि तपाईँहरूलाई मलाई यो किराँती शब्दमा चाहिँ किन एट्र्याक्सन हुन्छ भने नि, एउटा अर्को यो नेसनलिस्ट मुभमेन्टहरूमा चाहिँ एउटा मान्छे तर्सिन्छ, अर्कोले मलाई खायो कि मलाई ऊ गर्ने हो कि, अनि अर्को चाहिँ अब त्यसको आफ्नो प्रवर्धन गर्नुको लागि चाहिँ उसले आफ्नो गौरवशाली इतिहास बनाउँछ, खोज्छ क्या मान्छेले। मान्छे हो नि त, मान्छेले त हो मेरो परापुर्ख पनि दरा थिए आदि इत्यादि भन्ने उनीहरूले त खान्छन् नि त, होइन? र त्यो चाहिँ अब अघि बालकृष्णजीले पनि ऊ देखाउनु भयो त्यो के अरे हाम्रो यलम्बरको फोटो। मान्छेले अहिले किन यलम्बरको फोटो बनाउँदै हिँड्छन्, पैसा दिएर खर्च गरेर बनाउँछ, किन मान्छेलाई चाहिँदो रहेछ क्या एउटा गौरवशाली इतिहास। भानुभक्त को, भानुभक्त नाथे के थियो, एउटा रामायणको इन्टरप्रेटर बढी से बढी, त्यो आदिकवि हुनुपर्ने मान्छे हो, कुनै हालतले होइन, तर नेपाली शासकहरूलाई चाहिएको थियो। नेपाली त्यो के अरे मातृभाषा एकदम दार्जिलिङदेखि सुरु भएको उनीहरूलाई चाहिएको थियो, उनीहरूले बनाए, मान्छेलाई चाहिन्छ। त्यो नेपालको मात्र कथा होइन, संसारभरिको कथा हो क्या। एउटा हिरो चाहिन्छ, आफ्नो इतिहास चाहिँदो रहेछ क्या। र मान्छेले, मैले अस्ति पनि भनेँ, त्यो निर्माण गर्छन्। त्यो हिरो भएर हिरो के भानुभक्त हिरो भएर हिरो भएको होइन, त्यो ठुलो लेखक भएर हिरो भएको होइन, उसलाई बनाइएको हो, किन मान्छेलाई चाहिन्छ। त्यसले गर्दा किराँतमा पनि त्यो एट्र्याक्सन भएको चाहिँ मलाई चाहिँ एउटा केही मात्रामा चाहिँ एउटा त्यो पक्ष पनि छ मान्छेहरूले, किनभने यति वर्ष हामी शासन गऱ्यौँ रे हौ, हामी पनि दरा हौँ भन्ने किसिमको जुन ऊहरू छ नि, त्यो कमन मान्छेलाई त्यसले एट्र्याक्ट गर्छ क्या, त्यो उसको इमेजिनेसनमा उसले त्यसले लिन्छ। अब मलाई मारुवाङजीले ताली पिट्नु भएको चाहिँ।
तपाईँ धन्यवाद, तपाईँलाई दुईजनाको टाइम दिएको छु, मान्छेलाई।
ल, ल, उसो भए। अनि ल, एउटा लास्टमा कमेन्ट, एउटा लास्ट वान वर्ड कमेन्ट है। अब बालकृष्णजीको प्रेजेन्टेसन भएको हुनाले बालकृष्णजीलाई एउटा, तपाईँले धेरै प्राइमोर्डियलिजम बारे धेरै शब्दहरू प्रयोग, धेरैपल्ट प्रयोग गर्नुभयो है। एकपल्ट त्यसको थ्योरीहरू बारे पनि अलिकति अध्ययन गर्नुभएको छैन भने, गर्नुभएको छ भने धेरै राम्रो, त्यसको बारे पनि अध्ययन गर्नुहोस् है, तपाईँले सोचेको भन्दा अलिक फरक हुनसक्छ।
हाम्रो अबको पालो छ कुल प्रसाद मन्याङ्बो।
खोइ देखिनु भएको छैन उहाँ त।
कुल प्रसाद मन्याङ्बो।
म यहाँ छु।
हुनुहुन्छ, हुनुहुन्छ।
लु, एकछिन भन्नुभयो, एकछिन भन्नुभएको सुनेर।
लु, अनि त्यसपछि बहादुर बुढाजी हुनुहुन्छ है।
सेदोरो केरेङ आदाङ मादाङ मसे। अब यो आवश्यकताको सिद्धान्तको कुरा गर्नुभयो प्रोफेसर डाक्टर महेन्द्र लाहोटीजीले। त्यताबाट चाहिँ म उता मोडिनु पर्ला। प्रोफेसर डाक्टर लाहोटीले यो आवश्यकताको सिद्धान्त र त्यसभन्दा अगाडि चाहिँ नि अब यो धर्मको बहसको कुरा गर्नुभयो। त्यसमा ग्लोबल नेटवर्कले चाहिँ नि सम्भावना रहन्छ भने एउटा बहस कार्यक्रमै राख्नुभयो भने अब हाम्रा बुद्धिजीवीहरूबाट त्यसको एउटा के भन्ने एउटा वे आउट बाटो चाहिँ पत्ता लाग्थ्यो कि। यो कुरा त्यहाँ राख्दै म प्रोफेसर बालकृष्ण दाइकोतिर लागेँ। उहाँको प्रस्तुतिमा मैले प्रश्न राख्ने भन्दा पनि त्यसको चाहिँ नि एउटा एप्रिसिएसन गर्न मात्रै म चाहन्छु थोरै। अहिले मेरो बुझाइमा हाम्रो बौद्धिक सर्कलमा बुद्धिजीवी वर्गहरूमा चाहिँ नि एक किसिमले यो बौद्धिकताको चाहिँ नि खडेरी लागेको अवस्थामा जुन ढङ्गले, जुन सुझबुझबाट चाहिँ नि प्रोफेसर माबुहाङले आफ्नो प्रस्तुति राख्नुभयो, त्यो एउटा उदाहरण बन्न सक्छ भन्ने मलाई लागेको छ। किनभने हाम्रा चाहिँ नि विद्वत वर्गहरू कुनै पक्षतिर ढल्किएको, बढी ढल्किएको, कुनै पक्षको पृष्ठपोषण गर्ने, वकालत गर्ने खालका चाहिँ नि हाम्रा बुद्धिजीवीहरू हुनुहुँदाखेरि अलिकति यो अन्योलको अवस्था आइराखेको हो। यसमा वेल ब्यालेन्स्ड वेमा बालकृष्ण माबुहाङजीले जुन आफ्नो प्रस्तुति राख्नुभयो र उहाँले सबैभन्दा ठुलो हिम्मत के गर्नुभयो भन्दाखेरि मलाई मुन्धुमको ज्ञान छैन, त्यसकारण मुन्धुममा आधारित रहेर मैले मेरो प्रस्तुतिलाई चाहिँ नि राखिनँ अथवा डिमिस्टिफिकेसन गर्ने काम चाहिँ नि मैले मुन्धुमको आधारमा गरेको छैन है भन्ने कुरा जुन चाहिँ नि उहाँले स्वीकार गर्नुभएको छ, त्यो किसिमको स्वीकारोक्ति चाहिँ नि हाम्रा विद्वत वर्गहरूबाट भइदियो भनेदेखि, होइन, आफूले नजानेको विषयमा चाहिँ नि मलाई यो विषयमा ज्ञान छैन, उहाँहरूबाट त्यो किसिमको प्रस्तुति आइदियो भनेदेखि मेरो गोरुको 12 टका भनेर चाहिँ नि प्रस्तुति दिने हाम्रा चाहिँ नि अग्रजहरूलाई सबैको प्रस्तुतिको निमित्त चाहिँ बालकृष्ण माबङ, प्रोफेसर बालकृष्ण माबङ साधुवादको चाहिँ नि पात्र हुनुहुन्छ। मैले उहाँलाई उहाँको चाहिँ नि बढी एप्रिसिएसन गरेको जस्तो भान होला, तर उहाँले चाहिँ नि उहाँको चाहिँ यो क्षेत्रमा अथवा आदिवासी जनजातिको आइडेन्टिटीको क्षेत्रमा जति लामो काम गर्नुभएको छ, जे जे अध्ययन गर्नुभएको छ, ती अध्ययनहरू र ती अनुसन्धानहरूको चाहिँ नि आधारमा नै आफ्ना कुराहरू उहाँले प्रस्तुत गर्नुभयो। त्यो चाहिँ नि हामी समग्र याक्थुङ मात्र नभएर समग्र जाति जनजातिहरूको चाहिँ नि हितमा छ भन्ने मैले विश्वास राख्दै र अर्को यता हाम्रा के अरे डाक्टर राप्चासँग पनि अन्य कुनै कार्यक्रममा चाहिँ नि भलाकुसारी गर्ने अपेक्षा राख्दै आजलाई चाहिँ नि मैले बिदा मागेँ। नोगेन सेदोरो।
धेरै धेरै धन्यवाद छ हाम्रो कुल प्रसाद मन्याङ्बु आदाङ्बाज्यूलाई। अब हुनुहुन्छ जग बहादुर बुढा मगरज्यू।
सेवारो, नमस्ते फेरि सबैजनालाई। अब यो हाम्रो बालकृष्ण सरले जुन प्रस्तुति गर्नुभयो, एकदम ज्ञानवर्धक, इतिहासदेखिको कुराहरू ल्याएर जोडेर ल्याउनुभयो। यो कुरा ए, कताबाट आवाज आइरहेछ?
नानीहरू बोले त।
यहाँ होइन, खै उतातिर कता हो। अनि यो कुराहरू गर्दै जाँदाखेरि अब पछिल्लो समय जुन हाम्रो आइडेन्टिटीको कुरा गर्दाखेरि यो अब तपाईँहरूले त आफूलाई याक्थुङ भनिरहनु भएको छ, फेरि अब लिम्बूको कुरा गर्दा एउटा आन्तरिक लिम्बूहरूले आफूलाई याक्थुङ भन्ने एउटा आइडेन्टिटी गराउनु पर्छ भन्ने जस्तो कुरा आएको छ। र अर्को जुन अघि आयो कुरा माथितिरको, विशेष गरी शेर्पा, ओलाङचुङ गोलाको अथवा सिक्किमतिरकोले लिम्बूलाई चोङ भनेर चिनिन्छ, होइन? र राज्यले फेरि के छ त भन्दाखेरि लिम्बू भनेर चिनिन्छ। त्यही कारणले गर्दाखेरि यो आइडेन्टिटी त कस्तो भइदियो भन्दाखेरि तपाईँको मल्टिपल त्यो भयो, एउटा कुरा क्या, जस्तै मल्टिपल भयो। अब त्यस्तै केस हाम्रोमा पनि छ के डोल्पाको चाहिँ, हामी जस्तै हामीलाई यता राज्यतिरकोले अथवा त्योले गर्दाखेरि चाहिँ यो नेपाली विशेष गरी खस भनौँ न, खसान राज्य थियो नि त्यतिखेरको जमानामा चाहिँ, त्यतिखेर चाहिँ के भन्थ्यो भन्दाखेरि ताराकोही भन्ने राज्य थियो, त्यहाँ बस्ने मान्छेलाई तराली मगर भनियो भनेर भनेको छ। र त्यही दौरानमा फेरि जुन माथि जुन भोट क्षेत्रका मान्छेहरू छन् नि, भोटतिरकोले मान्छेले चाहिँ हामीलाई फेरि के भन्यो त भन्दाखेरि तिजुरोङ भन्यो। अब हामीले के आइडेन्टिटी भन्ने भन्ने कुरा भयो क्या एउटा कुरा त। अनि अर्को कुरा जस्तै अब अस्ति हामीले महेन्द्र लाहोटी सरले एउटा ऊ दिनुभएको थियो नि, कन्स्ट्रक्सन अफ आइडेन्टिटी भन्नेमा, मार्क्सिस्ट एप्रोचबाट र चैतन्य मिश्र सरहरूले चाहिँ आइडेन्टिटी भन्ने कुरा फ्लुइडिटी हुन्छ अथवा चलायमान हुन्छ भन्ने उहाँले कुरा राख्नुभएको थियो। वास्तवमा त के यो चलायमानै हो जस्तो पनि लाग्न थाल्यो, किनभने यो त कन्टेक्स्ट अनुसार हिजो तपाईँहरूले एक थरीले चाहिँ फेरि किराँत भनिरहने, होइन, आज फेरि त्यो कुरालाई फेरि किराँत होइन भन्ने, एक थरीले फेरि अब अहिले रिलिजनमा प्रवेश गरेपछि हामी सत्य याङमा भन्ने, अर्को थरीले फेरि युमा भन्ने, अनि त्यसपछि गएर अब हिजो राज्यलाई चाहिँ हाम्रो आदिवासी जनजातिको पहिचान त्यो गर्नको लागि यता हाम्रो मगरहरूले फेरि के हो त भन्दा बुद्ध धर्म हो भन्यो भन्ने, होइन। त्यही कारणले गर्दाखेरि यो आइडेन्टिटी भन्ने जुन कुरालाई छ नि, यो त चलायमान, कन्टेक्चुअल, समय सापेक्ष चाहिँ प्रयोग गर्ने जुन इन्स्ट्रुमेन्ट जस्तो युज गरिरहेछ नि, अब यो चाहिँ कस्तो खालको हो? अब यसले गर्दाखेरि अब जस्तै तपाईँ लिम्बूहरूको केसमा भन्नुहुन्छ भने अब कसरी चाहिँ बुझ्ने त अरू मान्छेहरूले तपाईँहरूको पहिचानलाई?
चोङ भनेर चाहिँ त्यो गर्ने हो कि अथवा लिम्बू भनेर भन्ने हो कि अथवा याक्थुङ भन्ने हो। त्यो कारणले गर्दाखेरि यस्तो कुराहरू जुन भइरहेछ, यो डिलेमाजहरू भन्ने हो कि के हो कि, यसलाई चाहिँ कङ्क्रिट रूपमा हामीले केही अब बाटो निष्कर्ष दिन सकिन्छ कि सकिँदैन? यो मैले यता महेन्द्र लाहोटी सरलाई पनि यही प्रश्न गरेँ, उहाँले फ्लुइडिटी हुँदैन भन्नुभयो भन्ने कुरा गर्नुभएको थियो अस्ति। यो के अरे भन्छ, यो आइडेन्टिटी भन्ने कुरा चाहिँ फ्लुइडिटी हुँदैन, यो चैतन्य मिश्रहरू सरहरूसँग चाहिँ म ऊ छैन भनेर भन्नुभयो। अब यतातिरबाट उहाँको पनि के छ त यो पर्सपेक्टिभ? यो त यस्तै हेर्दै जाँदाखेरि त यो त कन्टेक्चुअल जस्तै पनि देखिन्छ, यो टाइम समय सापेक्ष जस्तै देखिन्छ जस्तो लाग्यो। त्यही कारण यो प्रश्न मैले यहीँ राखेँ उहाँ दुईजनालाई, मेरो आफ्नो जिज्ञासा। धन्यवाद।
जगबहादुर सरको कुरालाई जोडेर एउटा चाहिँ अपडेट गर्छु ल एउटै वाक्यमा।
ल, हुन्छ, हजुर।
1968मा चाहिँ सिक्किममा चाहिँ लिम्बूहरूले चोङ सिटमा प्रतिनिधित्व गरेर त्यतिखेर चाहिँ लिम्बू भाषा पठन पाठनको अवस्था पनि सिर्जना गरेका थिए कि, त्यो चाहिँ तपाईँलाई अपडेट गरौँ भनेर त्यति।
ए हस्, thank you, thank you, thank you.
होइन, को पो बोल्नुभयो? अमर तुम्याङ बोल्नुभएको हो?
हजुर। बिचमा
बोलेर गइसक्नु।
बोल्यो लाग्यो। अब के गरौँ भने नि, अब चाहिँ ऱ्याप अप गर्नको लागि म गुरुङ सरलाई म रिक्वेस्ट गर्छु, त्यहाँदेखि हात उठेको पनि छ।
म एउटा जवाब दिउँ? होइन, अहिले भर्खर आएको प्रश्नलाई।
ए, ल, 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 लु।
ल, होइन, धेरै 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 प्रश्न छैन। एउटा प्रश्न चाहिँ कमलजीको छुटेको थियो। लिम्बुवानको विषयमा चाहिँ के गर्ने त्यसो भए, यदि याक्थुङ मौलिक पहिचानमा जाने हो भने लिम्बुवान स्वशासित क्षेत्र मागेको जुन छ त्यसमा के गर्ने भन्ने उहाँको क्वेसन छ। त्यो एकदम जेन्युन क्वेसन हो, त्यो बहस गर्नुपर्छ। जस्तै मलाई चाहिँ पर्सनली लिम्बुवान, हिजोको लिम्बुवानको त्यसको इन्टिटी र अहिले पनि त्यसको सान्दर्भिकता र भविष्यमा पनि त्यो लिम्बुवान भएर केही फरक पर्दैन याक्थुङको लागि। किन याक्थुङलाई त अघि अहिले जगजीले भन्नुभयो जस्तै गैर याक्थुङहरूले लिम्बू भन्छ, भोटेहरूले चोङ भन्छ भन्दाखेरि त त्यो लिम्बूलाई अनएक्सेप्ट हुने कुरा त्यो रहँदैन। अहिले जगतजीले ठ्याक्कै उठाउनु भएको क्वेसन चाहिँ र अघि महेन्द्रजीले पनि भन्नुभएको क्वेसन चाहिँ प्राइमोर्डियल भन्ने अथवा आफ्नो चाहिँ मौलिक पहिचान भन्ने अनि कुदै कुदै गर्ने, कहाँनिर हामी स्ट्यान्ड गर्ने त भन्ने एउटा क्वेसन छ। यो क्वेसनको हार्ड एन्ड फास्ट एउटा यसको चाहिँ अथवा यसको यो चाहिँ यसको कट अफ पोइन्ट यो हो, यहाँभन्दा उता चाहिँ जान सकिँदैन भन्ने कुरा चाहिँ हुँदैन। यो चाहिँ मेरो विचारमा उसका मल्टिपल आइडेन्टिटी चाहिँ डिफ्रेन्ट फ्याक्टरहरूले सिर्जना गर्ने हो। त्यही कुरा चाहिँ प्रोफेसर महेन्द्रले अस्ति सर्कमस्टान्सियल होइन, के अरे फ्याक्टर्स अथवा सर्कमस्टान्सेस रिजन्स भनेर अस्ति दिनुभएको थियो। त्यसले गर्दाखेरि होस् न त, दर्जनौँ होस् न त जगजी, तरेली होस् होइन, तपाईँको मगर होस्, टुटुङ होस्, तर हो त्यो टुटुङ भनेर माथि टिबेटियनले तपाईँलाई भन्नुका केही हिस्टोरिकल रिजन्सहरू छ, त्यो you cannot eliminate. तपाईँलाई तरेली भन्नुका पनि केही कल्चरल सोसियल रिजनहरू छ, सो you cannot eliminate. तर पर्सनली who you are भन्ने कुरा चाहिँ तपाईँ माथि तिब्बततिर फर्केर म तितुङ कि तितुङ पनि हुँ कि, अनि यतातिर फर्केर म तरेली पनि हुँ कि भनेर तपाईँ चाहिँ डिलेमा र कन्फ्युजनमा रहनु हुँदैन। तपाईँ डिलेमा र कन्फ्युजनमा रहनुभयो भने चाहिँ तपाईँको पर्सनालिटी डेभलपमेन्टदेखि लिएर तपाईँका सोसियल पोलिटिकल जुन स्ट्यान्डहरूमा चाहिँ त्यहाँनिर चाहिँ च्यालेन्ज आउँछ। तर अस्ति महेन्द्रजीले भन्नुभएको थियो, थकालीहरूले माथि टिबेटियनहरूसँग व्यवहार गर्दा आफूलाई बुद्धिस्ट भने, सिंहदरबारकोसँग व्यवहार गर्दाखेरि आफूलाई हिन्दू भने भन्दाखेरि त त्यो त इन्टायरली इन्स्ट्रुमेन्टल कुरा हो नि। भन्दाखेरि तपाईँ essentially do you want to fix your identity अथवा instrumentally do you want to change your identity? अब it depends on you. त्यसले गर्दाखेरि यो फ्लुइडिटी हुन्छ भनेर बगेको बगे नै हुन्छ भन्ने कुरामा म सहमत छैन, होइन। एटलिस्ट तपाईँ डोल्पोको मगरमा तपाईँ स्ट्यान्ड गर्ने एउटा हो, अब अरूले भन्ने तपाईँ अर्को हो। अरू त मेरो विचारमा साथीभाइहरूको एप्रिसिएसन नै छ। म एप्रिसिएट गर्नुपर्ने त्यस्तो मेरो खोज अनुसन्धान होइन, यो रिभ्यू सेकेन्डरी इन्फर्मेसनहरूको रिभ्यू मात्रै हो। त्यसले गर्दा यसलाई धेरै त्यस्तो हार्डवर्क मैले केही गरेको छुइनँ। अरू साथीहरूको, अरूको त कसको थियो, यति नै होला, होइन?
त्यति नै होला।
ल, म जगबहादुरजीको चाहिँ रेस्पोन्स गरेँ है त।
ल, हुन्छ।
खास रेस्पोन्स भन्दा क्ल्यारिफिकेसन मात्र हो। अस्ति अलिकति त्यो हतार हतार गर्दाखेरि अलिकति बुझाउन सकिनँ कि, होइन। चैतन्य मिश्र सरहरूको चाहिँ के गल्ती हो भने मैले भन्नु खोजेको है, कन्स्ट्रक्सन अफ आइडेन्टिटी भन्ने बित्तिकै कुनै हदसम्म है, हावादेखि निकाल्न सकिन्छ भन्ने होइन है, कुनै हदसम्म पहिचानको निर्माण हुन्छ, होइन। भनेपछि त्यो कुनै हदसम्म फ्लुइड हुन्छ, होइन। अहिले विभिन्न अहिले पनि कुरोहरू आए, अनि त्यो कुनै हदसम्म फ्लुइड भएको हुनाले यो त परिवर्तन भइरहन्छ, अध्ययनै गर्नु पर्दैन, यो अनावश्यक हो भन्ने चैतन्य मिश्रहरूको धारणा। अनि मैले त्यही धारणालाई काट्न त्यसरी अध्ययन नगर्ने, अलिअलि परिवर्तन भइरहन्छ भने त जुन उहाँहरू वर्गवादीहरू हुनुहुन्छ, खालि वर्ग सबै थोक भन्नेहरू हुनुहुन्छ, एउटा मान्छेको वर्ग मैले अस्तिको उदाहरणमा 7 पटक एउटा उसको जिन्दगीमा परिवर्तन हुन्छ भनेपछि झन् त वर्ग त स्टडी नै गर्नु परेन नि त भनेर उहाँहरूलाई तपाईँहरू यसरी कुरा गर्न सक्नुहुन्छ है भन्ने मैले उहाँहरूलाई तपाईँहरूलाई एउटा मेलो मात्र उ गरेको उदाहरण आइडिया दिनु खोजेको। त्यसले गर्दा पहिचान फ्लुइड हुन्छ भने त्यो फ्लुइड भन्ने पनि अब त्यो शब्द अलिकति ठिक शब्द होइन, कन्स्ट्रक्सन भन्ने शब्द अलिकति उ छ, होइन। किनभने पहिचान त घरिघरि सयौँ वर्ष लाग्छ, घरि 20 वर्ष लाग्छ, घरि 2 जेनेरेसन लाग्छ, होइन। मधेसीहरूले अब एक जेनेरेसनमा निर्माण गरे अब मधेसी भन्ने पहिचान, होइन, मधेसीहरूले, अरूले त सयौँ वर्ष पनि लगाउँछ। अब तपाईँको अर्को ऊ चाहिँ, तपाईँको अर्को त्यो ऊ चाहिँ कसरी सोल्जना हुन्छ, अब लिम्बूलाई कसैले सोङ भने, कसैले अब लिम्बू भने, वा तपाईँहरू अब एकदम मगरहरूलाई पनि माथिकाले यसो भने, तलकाले उसो भने, राज्यले त्यसो भन्यो भनेर भन्दाखेरि यो चाहिँ त्यो नेसनको परिभाषा तपाईँहरू हेर्नुभयो भने तपाईँहरूलाई सहयोग गर्छ क्या। त्यो नेसन भनेको सेल्फ आइडेन्टिफाइड कम्युनिटी, होइन। सम्बन्धित सबै कुरो फल्नाले यो भन्यो, ढिस्कोले त्यो भन्यो, उसले यो भन्यो, तर त्यो सबै सुनिसकेपछि, त्यो सबै जानकार भएपछि सम्बन्धित समुदायले आफूलाई के सम्झिन्छ त, होइन? त्यो नै उसको त्यो नेसन, उसको नेसन। अब त्यो इथनिक ग्रुपमा लाग्यो भने फेरि त्यो अर्को छलफल हुन्छ, होइन? नेसनको परिभाषा चाहिँ त्यो पनि समय अनुसार अलिअलि केही मात्रामा परिवर्तन हुन्छ र बढी परिवर्तन चाहिँ ठुल्ठुलो घटना सटना आदि भयो भने परिवर्तनहरू हुन सक्छ, होइन? जस्तो तपाईँ अब मधेसमा गएर म मधेसी हुँ भन्नुभयो भने त मधेसीले त स्वीकार गर्दैन नि त। तपाईँ मधेसी राष्ट्रमा तपाईँ मधेसी नेसन बन्न सक्नुहुन्न, होइन? त्यसले गर्दा सम्बन्धित समुदायले पनि तपाईँलाई स्वीकार्नु पर्यो, होइन? त्यसरी त्यसले गर्दा सेल्फ आइडेन्टिफाइड कम्युनिटी भन्नाले त्यसले चाहिँ मेरो विचारमा त्यो क्ल्यारिफाई हामीलाई गर्नु उ गर्छ क्या। हामी को हौँ त भन्नाले हामी जो हौँ, हामी जसले हामी एक अर्कालाई चाहिँ हामी यो हौँ भनेर स्वीकार्छौँ, होइन? त्यसरी हेर्दा चाहिँ ऊ हुन्छ होला। अनि अरू त खास होपफुल्ली अब यो मुन्धुमको ज्ञानको बारे पनि धेरै कुरा निस्क्यो, होइन? त्यो धेरै राम्रो हो। यसमा मेरो तपाईँहरूलाई अब मैले त तपाईँहरूलाई अझ धेरै मान्छेले अध्ययन गर्नुहोस्, मुन्धुमको बारे अझ गहन अध्ययन गर्नुहोस् भन्ने मेरो एकदम इन्करेजमेन्ट, मेरो शुभेच्छा सहित म तपाईँलाई यो हामी यो बालकृष्णजी अब हाम्रो त्यो प्राज्ञिक तर्फहरूबाट भन्छु है, त्यसको पनि थुप्रै इन्टरप्रिटेसन हुन्छ है। मुन्धुम भनेको यो है भन्ने त्यो कन्सेन्सस पछि बिस्तारै डेभलप होला स्लोली, तर डेफिनेटली त्यसको धेरै इन्टरप्रिटेसन हुन्छ। जस्तो अमेरिकाको संविधान, अमेरिकाको राज्यले यो के अरे लोकतन्त्रको इस्टाब्लिस गर्ने आदि इत्यादि भनेर भन्छन्। के अरे कालेहरूले यो सेतेहरूले आफ्नो लागि बनाएको संविधान भनेर भनिदिन्छन्।
अनि अर्को वर्गीय तरिका के अरे चर्चा गर्नेहरूले होइन यो हुने खाने जग्गावालहरूले आफ्नो लागि बनाएको संविधान भनेर भनिदिन्छ। सबैमा केही सत्यता छ, होइन, केही सत्यता छ। तर त्यसले गर्दाखेरि सत्य एउटै हुन्छ भनेर चाहिँ त्यसमा पनि धेरै अल्मलिनु पनि जरुरत छैन, होइन। भन्दै म अब त्यो मुन्धुमको इन्टरप्रिटेसन अध्ययन गर्नु धेरै राम्रो कुरो हो। तर अब सबैले त्यही मुन्धुमलाई एउटै ऊ हुनसक्छ, होइन, एउटै डकुमेन्ट हुनसक्छ, तपाईँले एउटै कथा सुन्नुभएको हुनसक्छ, त्यसलाई आफ्नो बेलायतमा बसेको लिम्बू र लिम्बुवानमा रहेको लिम्बू र काठमाडौँमा रहेको लिम्बूले पनि भरे त्यो मुन्धुमलाई भिन्न भिन्न तरिकाले बुझ्न सक्छ। तपाईँहरू यो चाहिँ नबिर्सिनुहोस् र त्यसरी बुझ्दाखेरि तपाईँ छक्क पनि नपर्नुहोस्, त्यो एक प्रकारले स्वाभाविक पनि हुनसक्छ। अब आकाश पाताल त फरक पर्दैन, त्यहाँ धेरै कम्युनालिटीहरू हुनसक्छ, तर 100% एउटै बुझाइ हुन्छ भने तपाईँ सम्झिनुहुन्छ भने तपाईँ पछि निराश बन्नुहुन्छ है। हस्, धन्यवाद।
ल, धन्यवाद। ल, धन्यवाद। अब डाक्टर गुरुङलाई म ऱ्यापअप गर्नलाई रिक्वेस्ट गरेँ, त्यस पछाडि कमल तिगेलाजीको नि हात देखिरहेछु, धनराज सम्याङ खामको पनि देखिरहेछु। पहिले गुरुङज्यूलाई चाहिँ डाक्टर योगेन्द्र बहादुर गुरुङज्यूलाई चाहिँ ऱ्यापअप गर्न चाहिँ अनुरोध गरेँ।
नमस्ते सेवारो फेरि पनि सबैजनालाई। यो ऱ्यापअप गर्नुभन्दा पनि यसलाई के कन्क्लुड गर्नु पो भन्नुपर्छ कि जस्तो लाग्यो।
हुन्छ, हुन्छ, जे गर्नु मन लाग्छ त्यही गर्नुहोस्।
यति धेरै हो कि अब यो सबैको कुरा गरेर साध्य पनि छैन। साथसाथै मलाई पनि आफूलाई भन्न मन लागेकै कुराहरू भन्नु पर्ला जस्तो लाग्यो मलाई। त्यो सबै कुराहरू पनि समेटिन्छ पनि होला करिब करिब। बालकृष्णजीले जुन
टाउको धेरै काटिएको छ है।
मेरो यो तल छ यसको क्यामेरा।
ठिक छ, अब चाहिँ ठिक छ।
Write down, please.
बालकृष्णजीले जुन एउटा प्रस्तुत गर्नुभयो, फुड फर थट जस्तो भनौँ न, यो डिस्कसनको लागि अत्यन्तै राम्रो सारगर्भित किन पनि भयो भनेदेखि यो छलफल भएको जुन रूपमा गहन रूपमा र धेरै छलफल भयो त्यसले दर्शाउँछ वास्तवमा त्यो विषयवस्तु कस्तो रहेछ र कसरी कुन रूपमा प्रस्तुत गर्नुभयो भन्ने कुरो। त्यो भएको हुनाले र उहाँको धेरै कुराहरूमा सहमत पनि छु म पनि। र यहाँ बिचमा पनि धेरै प्रश्नहरू आयो, त्यहीसँग सम्बन्धित प्रश्नहरू आयो। त्यो कुराहरू पनि उहाँसँग पनि सहमत, म पनि त्यो कुराहरूमा सहमत हुँदै यस्तै खालको कुराहरू अब डिबेटको कुराहरूमा नेगेटिभ पोजिटिभ अथवा सहमत असहमत त सबैतिर भइ नै हाल्छ नै। अब तर मैले यसलाई कसरी भन्न चाहेँ भनेदेखि वास्तवमा मैले सोचेको चाहिँ के थिएँ भनेदेखि एकदम हाम्रो मौलिक आदिवासी मौलिक पहिचानको कुराहरू चाहिँ बढी उठ्छ कि भन्ने लागेको। तर कस्तो हुँदो रहेछ भने यो खालको छलफल, यो खालको हाम्रो यो लेभलको एउटा सर्कलमा राजनीति पनि बुझेको, सबै कुराहरू थोर बहुत बुझेको, धेरै कसैले धेरै बुझेको, कसैले थोरै बुझेको, थोर बहुत बुझेको भनौँ न, हुँदाखेरि यो खालको डिबेटहरू सधैँ समस्यामूलक चाहिँ हुँदो रहेछ। किनभने हामी छलफल गर्दा गर्दै जहाँ मूल रुटबाट सुरु गर्छौँ, फुत्तै एकैचोटि माथि पुग्छौँ, हामी टुप्पामा पुग्छौँ, एक फेरि कहिले पल्लो छेउ पुग्छौँ, कहिले ओल्लो छेउ पुग्छौँ। अर्थात् भन्नुको मतलब मलाई सुरुमा लागेको चाहिँ मौलिक पहिचानको सम्बन्धको कुरा होला बढी भन्ने लागेको थियो। मौलिक पहिचान चाहिँ धर्मबाट हामीले कसरी तपाईँको डिराइभ गरेर लिएर आएर अथवा धर्मसँग कसरी लिङ्क गर्ने, लिङ्क भएको छ, र त्यसपछि त्यो हामी मूल रूपमा के हौँ, आदिवासी जनजाति के हौँ अथवा आदिवासी जनजाति पनि लिम्बू अथवा याक्थुङ के हौँ भन्ने खालको चाहिँ बढी छलफल हुन्छ होला जस्तो लागेको थियो। तर के हुँदो रहेछ भनेदेखि मैले रियलाइज गरेँ छलफल हुँदै जाँदाखेरि, धर्ममा जान्छ, तपाईँको राजनीतिमै पुग्छ। किनभने धर्म भनेको अघि पनि यहाँ कुरा आइसक्यो, राजनीति हो, राजनीतिबाट अलग हुँदैन। अनि फेरि अर्को कुरा लिम्बूमा पुग्छ, फेरि राजनीतिमै जान्छ, होइन? तपाईँको याक्थुङमा पुग्छ, राजनीतिमै पुग्छ। त्यसले गर्दाखेरि यो खालको समस्या हुँदो रहेछ वास्तवमा यो, र अस्वाभाविक पनि होइन होला जस्तो लाग्छ अहिले। किन पनि भन्नुहुन्छ भने हामीले जुन किसिमको यो मौलिक पहिचानको कुराहरू, मौलिकताको कुराहरू र हामी रियलमा के हौँ अथवा म के हुँ भन्ने खालको कुराहरू गर्दै जाँदाखेरि यो सबै कुराहरू आउँछ जस्तो लाग्छ। जस्तै लिम्बूको बहुपहिचानको कुराहरू आयो, होइन? तपाईँको अघि मगरको नि कुराहरू आयो, गुरुङको नि त्यस्तो कुराहरू आउँछ। त्यो त विभिन्न तपाईँको परिस्थिति, त्यो पनि हाम्रो चाहिँ तपाईँको शासक नभएर शासित अथवा भनौँ न, र त्यसमा नि खास गरिकन आदिवासी जनजातिहरूको इतिहास हेर्ने भनेको त अरूले दिएको पहिचानबाट नै बढी हामी बाँचिरहेका छौँ। त्यसैले नै हो हामीले अहिले हामी के हौँ भनेर खोजिरहेको। वास्तवमा यो हामी अहिले पहिचानको खोजीमा छौँ होला, छौँ जस्तो लाग्छ हामीलाई। र पहिचानको खोजी यो क्रम चाहिँ जस्तो अघि आयो, 40 वर्षमा हामीले बल्ल कुरो बुझ्या हो कि इन्कन्सिस्टेन्सी हो कि के हो भन्ने कुरो बुझ्दैछौँ हामीले। म एउटा सानो उदाहरण दिन्छु तपाईँलाई। 48 सालको जनगणनाभन्दा अगाडि मैले हिन्दू लेखाइरहेको थिएँ। 48 सालको जनगणना मैले बुद्धिस्ट लेखेँ। अब आएर म यो पालिको जनगणनामा म बोन लेखाउँदैछु। तर बोन बुझ्दै जाँदाखेरि तपाईँको सातौँ तिब्बतबाट सुरु भएको बोन आदिवासी इन्डिजिनियस तपाईँको रिलिजनको रूपमा इस्टाब्लिस भयो। तर सातौँ शताब्दीपछि त्यो पनि बुद्धिज्मसँग तपाईँको मिक्स भयो, यो लामाइजमसँग मिक्स भयो। लामाइजमसँग मिक्स हुँदाखेरि के भयो भन्दाखेरि तपाईँको लामाइजमको धेरै कुराहरू चाहिँ हिन्दूसँग सम्बन्धित छ। फेरि हिन्दू तपाईँको तक्षशिलाबाट धेरै कुराहरू निर्माण भएको छ। अब यो यस्तो खालको कुराहरू हुन्छ क्या। त्यसले गर्दाखेरि त्योभन्दा अर्को पटक 88 सालको तपाईँको जनगणनामा म अर्कै उसमा पुग्छु कि त्यो चाहिँ के हो भनेदेखि हामी खोज्दैछौँ अझै, किनभने अब मात्रै हामी खोज्न सक्ने त्यो चेतना भएको स्थितिमा हामी आदिवासी जनजातिहरू आइपुगेका छौँ। तर यो क्रम जारी छ र यसको मतलब हामीसँग बुद्धि नभएको, कन्सिस्टेन्सी नभएको भन्ने चाहिँ होइन, त्यसरी बुझ्नु हुँदैन जस्तो लाग्छ मलाई। त्यो भएर अब हामीले एक दुईवटा कुराहरू बुझ्नुपर्ने, जस्तो अघि जवाहरजीले पनि भन्नुभयो बहुपहिचानको कुरा र के अरे बहुपहिचान भन्दा पनि तपाईँको फ्लुइडिटीको कुराहरू। खालि यसमा अलिकति एउटा बुझ्न के जरुरी छ भने जति बेला पहिचानको राजनीति सुरु भयो नेपालमा र त्यसमा त्यतिखेर पनि खास गरिकन मधेसी पहिचान स्थापित भइसकेको थिएन र आदिवासीको पहिचानको राजनीति चाहिँ अलिक पहिले नै सुरु भएको, तर अब सफल चाँडै मधेसी पहिचान भए, तर आदिवासी पहिचानको अलिक अगाडि नै सुरु भएको। त्यतिखेर त्यो निकै बलियो स्थितिमा पुग्दाखेरि तपाईँको त्यसको विरोधमा ठुलो तपाईँको एउटा शासक वर्गहरूबाट र खास गरिकन गैर आदिवासीहरूबाट त्यो एक किसिमको त्यो मोमेन्ट नै जस्तो झन्डै झन्डै सुरु भयो। सम्मेलन भन्ने इन्टरनेसनल कन्फरेन्स गरेको छन् तपाईँको, धेरै छलफलहरू डिबेटहरू गरेका छन्। र त्यसले गर्दाखेरि यो पहिचान ठिक होइन र पहिचान फ्लुइड हुन्छ, पहिले पहिचान दिनैपछि परिवर्तन हुन्छ भन्ने खालको कुराहरू जस्तो प्रोफेसर मिश्रहरूले भन्ने कुराहरू त्यो वास्तवमा र प्रोफेसर मिश्रकै मुखबाट भनाएको हो त्यो वास्तवमा त्यतिखेर। र वास्तवमा मैले बुझेको चाहिँ के छ भने, हुन त धेरै मैले अध्ययन त गरेको छैन, दुई किसिमको पहिचान बुझेको छु। एक खालको त्यो जुन फ्लुइड पहिचान पनि छ, म होइन तपाईँको बढ्दै गएँ, विद्यार्थी भएँ, 9 क्लास पढेँ, 10 क्लास पढेँ, होइन, कलेज पढ्ने पहिचान भयो मेरो, युनिभर्सिटी पढ्ने पहिचान भयो, त्रिभुवन युनिभर्सिटी पढाउने पहिचान भयो, पिएचडी गरेँ डाक्टरको पहिचान भयो, प्रोफेसर भएँ म, त्यो खालको पहिचानको कुरा गरेको होइन आदिवासी जनजाति। आदिवासी जनजातिले गरेको स्थायी पहिचानको, जन्मिँदै लिएर आएको पहिचानको कुरा गरेको। त्यसले र जस्तो अघि नै भनौँ न तपाईँको जगबहादुरजीले भनौँ, लिम्बूकै चोङ, तपाईँको याक्थुङ, विभिन्न कुराहरू हुन्। त्यो पनि स्थायी नै हो नि। त्यो के भने टिबेटनहरूले, टिबेटीहरूले, भोटेहरूले देख्ने त सधैँ चोङ नै देखिरहन्छ नि, उनीहरूको त्यो देखाइमा परिवर्तन त भइरहँदैन, होइन? अथवा लिम्बू भनेको लिम्बू नै हो, त्यसमा परिवर्तन भइरहँदैन त्यो खालको पहिचानमा। त्यसले गर्दाखेरि हामीले कुन पहिचान चाहिँ फ्लुइड हो, कुन चाहिँ होइन भन्ने कुराहरू बुझ्नुपर्छ। र त्यो बुझ्नको लागि अर्को कुरा म एउटा भन्न जरुरी लाग्छ। जस्तो उदाहरणको लागि अघि हिमालजीले अलिकति कुरा उठाउनु भएको थियो। जस्तो उदाहरणको लागि म होइन, म अथवा फल्ना होइन भन्ने आधारहरू तयार हुने स्थिति छ भने त्यो त्यति बलियो पहिचान होइन। र म अथवा म चाहिँ यो हुँदै होइन भन्ने खालको तर्क अथवा त्यो आधारै छैन भने त्यो बलियो पहिचान हो, त्यो मूल पहिचान हो भन्ने जस्तो लाग्छ। जस्तो उहाँको उदाहरण मलाई एकदम राम्रो लाग्यो भने मुन्धुमबाट आउने पहिचान, लिम्बूको पहिचान, त्यो कसैले काट्नै सक्दैन र त्यो कहिले पनि परिवर्तन हुँदैन र कसैले त्यो होइन भन्ने कुनै आधारै फेला पार्न सक्दैन। तर किराँतको पहिचान त होइन भन्न सक्ने प्रशस्त तथ्यहरू रहेछ नि त। भनेको मतलब आम रूपमा किराँत एउटा पहिचान पनि तयार भएको, अरूले दिएको पहिचान हो। अरू त्यो पहिचान पनि के हुँदो रहेछ भने आफ्नो पहिचान र अरूले दिएको पहिचान, अरूले दिएको पहिचान, तर त्यो होइन भन्ने आधारहरू प्रशस्त हुँदो रहेछ। त्यसले गर्दाखेरि मैले चाहिँ यहाँ खास गरिकन जोड दिन खोजेको चाहिँ के हो भनेदेखि हामीले पहिचान अहिले चाहिँ हाम्रो पहिचानको खोजीकै क्रममा छौँ जस्तो लाग्छ है मलाई अझै, होइन? हामी अब स्थापित भइसक्यो भन्ने अब कतिपय लाग्छ भने एउटा कुरा हो, एउटा चाहिँ स्थापित भइसकेको छ। के चाहिँ स्थापित भइसक्यो? हाम्रो आम रूपको पहिचान चाहिँ स्थापित भइसकेको छ, त्यो हो आदिवासी जनजाति, त्यो आम पहिचान हो। त्यो भित्र गएपछि आदिवासीको एउटा सबैभन्दा महत्त्वपूर्ण तपाईँको चरित्र भनेको चाहिँ के हो भनेदेखि प्रत्येक आदिवासीको आफ्नो आफ्नो फेरि पहिचान हुन्छ। के को आधारमा? संस्कार संस्कृतिको आधारमा। त्यो संस्कार संस्कृति भनेको तपाईँको अघि बालकृष्णजीले स्पष्ट पारिसक्नु भएको छ। त्यो हामीलाई प्रोफेट पनि चाहिँदैन, हामीलाई निर्माण गर्ने, हामीलाई जन्माउने कुनै देउता पनि छैन, किन? तर त्यो संस्कार संस्कृति के हो भने हाम्रो जीवन पद्धति हो। हामीलाई जीवन बाँच्ने एउटा तपाईँको दैनन्दिनी के अथवा दैनिक हाम्रो ऊ हो। त्यसले गर्दाखेरि हाम्रो मलाई चाहिँ लाग्ने चाहिँ कुरा चाहिँ के हो भनेदेखि अब यहाँ पनि हामीले कन्फ्युज हुनु हुँदैन। पटक पटक कन्फ्युज भएको चाहिँ धर्म र संस्कार संस्कृति, अघि बालकृष्णजीले पनि स्पष्टै भनिसक्नुभएको छ। हामीले धर्मको कुरा गर्ने हो कि संस्कार संस्कृतिको कुरा गर्ने हो? धर्मको कुरा गर्ने हो भने संस्कार संस्कृतिको कुरा एकछिन छाडौँ र संस्कार संस्कृतिको आदिवासी जनजातिको मूल पहिचानको कुरा गर्ने हो भने धर्मको कुरा छाडौँ, एकछिन छाडौँ। धर्म भनेको म पनि भन्छु के भने धर्म जसले जे पनि मान्न सक्छ, होइन? धर्म भनेको एउटा विश्वास हो, बिलिफ सिस्टम हो। अब मैले क्रिस्चियन धर्म मान्ने हो भने मेरो येशू ख्रीष्ट चाहिँ मेरो देउता हुन्छ। मैले हिन्दू माने भने मेरो विष्णु देउता भयो। विष्णुसँग मेरो के सम्बन्ध छ त्यो मतलब छैन। तर हाम्रो जुन संस्कार संस्कृति, जुन मुन्धुम भयो, हामी कहाँबाट आएको, कुन कसले जन्माएको, कति पुस्ता भयो, त्यो त कसैले फेरेर फेरिँदैन नि सर। हामीले खोज्दै गरेको भने चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ तपाईँको जस्तो म एउटा फेरि यहाँ अलिकति अलिक सिक्वेन्सियल त भएन, मैले सम्झेको बेलामा जस्तो धर्म र उसमा मेरो म भित्र एक किसिमको त्यो डिलेमा कसरी आयो भने धर्म र संस्कार संस्कृति गुरुङको म एउटा उदाहरण भन्छु तपाईँहरूलाई। कति गुरुङहरूले अझै पनि हिन्दू मानिरहेछन् र धेरैले बुद्ध धर्म मान्न थाले, बुद्ध धर्म लाएर मानेर लामा पढाउन थाले। लामा पढाउँछ, लामाको केही पनि बुझ्दैन र त्यो सुन्नेले मात्रै नबुझ्ने होइन, लामाको त त्यो लामा पढ्नेले पनि बुझ्दो रहेछ। फेरि विचित्र हो त, पढ्न मात्रै सिकाउँदो रहेछ, त्यसको अर्थ खुलाउन अर्थ नै जान्दो रहेछ उनीहरूले विचित्रको। अनि त्यो बुझ्दै जाँदाखेरि त्यसले कहाँ पुर्याउँछ त्यो थाहै भएन।
हिन्दू धर्म मान्ने हो भने सिधै बनारस पुर्याउँछ, काशी पुर्याउँछ, गङ्गामा मिसाउँछ, होइन? किनभने संस्कार संस्कृति भनेको त हाम्रो पिता पुर्खा कहाँ हो, कहाँबाट हाम्रो सृष्टि भएको, त्यो चाहिँ हाम्रो स्वर्ग हो, त्यहाँ हामी पुग्नुपर्छ भन्ने हो नि त। हाम्रो आत्माहरू, हाम्रो मृतात्माहरू सबै त्यहाँ जानुपर्छ र पितृहरूसँग हामीसँग भेट हुनुपर्छ भनेको स्वर्गमा पुग्नुपर्छ भन्ने हो। अब हिन्दू धर्ममा हाम्रो पितृ आउँछ उत्तरबाट, डाँडामा लान्छ नि त हाम्रो त मरेपछि उत्तरबाट आउँछ। अब हिन्दू धर्ममा आयो भने सबै खोलामा बगाएर काशी पुर्याउँछ। अनि मैले गुरुङहरूको एक दुईवटा उसमा भनेको थिएँ, तपाईँहरूले होइन हिन्दू धर्म मान्नुभयो भने बुद्ध धर्म मान्दा पनि खोलामा लगेको देखेको छु मैले। खोलामा लगाइसकेपछि तपाईँको सबै काशीमा पुग्छ र यहाँ पनि तपाईँ माइनोरिटीमा हुनुहुन्छ, स्वर्गमा पुगेर पनि तपाईँ माइनोरिटीमा पर्नुहुने हो। किनभने तपाईँ जस्तो थेप्चो नाक भएको, आँखा चिम्सो भएको त्यहाँ हुँदै हुँदैनन् मान्छे, सबै यति लामो लामो नाक भएको, दारी भएको मात्रै भेट्छ त्यता स्वर्गमा पनि भनेर तपाईँको भनौँ न त, धर्म र संस्कृतिलाई हामीले छासमिस पार्न खोज्यौँ भनेदेखि अब अर्थात् अति हामी सभ्य सुसंस्कृत भनेर हामीले धर्मको पछाडि हिँड्न थालेपछिको समस्या हो। र हाम्रो मूल पहिचान चाहिँ के हो भन्ने कुरो नै हामीले स्थापित गर्नुपर्छ। अझै समय लाग्छ होला, तर यो जरुरी छ भन्ने लाग्छ। र यो आजको छलफलले अझै मलाई अलिक डिलेमाहरू चाहिँ क्रिएट गरेको छ वास्तवमा। र मलाई यसमा चाहिँ के लाग्यो भनेदेखि धर्मबाट छुट्याएर संस्कार संस्कृति र आदिवासी पहिचानमा जानु पर्यो, अनि धर्मपछि राजनीतिसँग जोडेर अनि छलफल गर्नु पर्यो, छुट्याउनु पर्यो। सँगसँगै राखेपछि एकदमै सधैँ यो त कहिले नि नसिद्धिने खालको डिबेट हुने रहेछ भन्ने लागेको छ मलाई। र यो यति भन्दै अब यो छलफलले धेरै कुराहरू वास्तवमा उजागर गरेको छ र धेरै छलफलहरू यस्तो खालको यसबाट धेरै कम्पोनेन्टहरू छुट्याएर हामीले पटक पटक छलफलहरू गर्नु पर्ला जस्तो लागिरहेछ। अझ मलाई जस्तो मारङजीलाई मैले भन्न मन लागेको एउटा के पनि गर्नुपर्छ होला भनेदेखि आदिवासी जनजातिमा जात व्यवस्था अथवा जात व्यवस्थाको प्रभाव भन्ने त्योसँग सम्बन्धित अति आवश्यक छ। किनभने जात व्यवस्थाबाट हिन्दू कास्ट सिस्टमको उसबाट आदिवासी जनजातिहरू बाहिर निस्किन सकेको छैन। त्यसलाई पनि ख्याल गरेर त्यो पनि हामीले छलफलमा राखौँ न। अब राम्रै खालको मान्छेहरू, जात व्यवस्था राम्रो बुझ्ने मान्छेहरू गरेर गरौँ भन्ने मेरो अनुरोध गर्दै मेरो आजलाई रिक्याप भन्दा पनि सबैको समेटिएको छ होला, सकेसम्म बढीभन्दा बढी भन्दै धेरै धेरै धन्यवाद मारङजीलाई यो समय दिनुभएकोमा, अवसर दिनुभएकोमा धन्यवाद।
धेरै धेरै धन्यवाद छ प्रोफेसर डाक्टर योगेन्द्र बहादुर गुरुङज्यू। कहिले कहिले मलाई लाग्छ यो म किन पो के पो गर्दैछु जस्तो लाग्ने होइन। अनि त्यसो भनेर कहिले कहिले अस्ति एकचोटि ब्रेक लिएको थिएँ, साथीहरूले ब्रेक लिनु दिनु भएन। र तपाईँहरू यस्तै विज्ञहरू, एमर्जिङ स्कलरहरू, जस्तो मैले अघि यङ स्कलरहरू बोलेको मैले भेटेँ, एकदम इम्प्रेसिभ थियो and I am proud of you all होइन। स्पेसली मैले यङ स्कलरलाई भनेको है, तपाईँ इस्टाब्लिस त तपाईँलाई भन्नै सक्थेन, तपाईँ त माथि कहाँको कहाँको होइन। सबै विज्ञहरूलाई, एमर्जिङ स्कलरहरूलाई, राइटरहरूलाई, यहाँ गर्नै नसक्ने रिसर्च गर्नेहरू पनि हुनुहुन्छ। अनि अब तपाईँहरूले आजको स्पेसली विज्ञ र स्कलरहरूको चाहिँ तपाईँको यो एउटा डिस्कसनबाट चाहिँ के बुझ्नुपर्छ जस्तो लाग्छ? हुन त मैले भन्नुपर्ने होइन, यो मैले त्यो पढेको छु, पढेको थिएँ। म एउटा राइटिङको अथवा एउटा चाहिँ डकुमेन्टेसनको चाहिँ एउटा प्रोफेसर भएको हुनाले ठ्याक्कै एउटा एक्जाम्पल र एभिडेन्स मात्रै ल्याएर पुग्दैन क्या होइन। तपाईँले त्यसलाई एकदम गहिरोमा गएर हामीले त्यसलाई एनालाइज गर्न सक्नु पर्यो र त्यसलाई हाम्रो पर्पसमा चाहिँ इन्टरप्रेट गर्न सक्नु पर्यो, जसले गर्दाखेरि चाहिँ जस्तो अब अल्मलिराखेको हाम्रो अडियन्सहरूलाई चाहिँ यसले धेरै टेवा मिलाउँछ या पुग्नेछ जस्तो लागेको छ।
र हाम्रो ग्लोबल नेटवर्कको पनि अब्जेक्टिभ भनेको यो होराइजेन्टल वरपर हिलो छापाछाप भन्दाखेरि पनि यस्तो खालको एभिडेन्सहरू, एक्जाम्पलहरू, डिस्कोर्सहरू ल्याएर त्यसलाई एनालाइज र इन्टरप्रेट गरेर हाम्रो कमल तिगेलाज्यू जहिले भन्नुहुन्थ्यो अस्ति होइन, यो चाहिँ हाम्रो भर्टिकल यो एउटा के भने डिस्कोर्स क्रिएट गर्ने कि त्यसलाई चाहिँ अब कम्ब्याट गर्ने भने कि त्यो पनि हामी नै हुनुपर्छ भन्ने होइन कि हाम्रो एउटा इक्वल र डेमोक्रेटिक र रिप्रेजेन्टेसनल स्पेस हामीले पनि हामीलाई स्टेटले दिनुपर्छ भन्ने हो, जुन कुरा चाहिँ अब धेरै हजुरबाट सुन्न पाइन्छ। यति भन्दै म आजको सम्पूर्ण हाम्रो अडियन्सहरूलाई, भ्युवरहरूलाई धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। अझै पनि एक दुईवटा हात त हल्लिराखेको देखिरहेको छु है। कमल तिगेलाज्यू र यहाँ तिगेला मेजोरिटी देखिरहेछ। कमल तिगेलाज्यू, तपाईँ पहिले जानुहुन्छ? तिगेला बाहेक त अरू त हातै छैन यहाँ त।
होइन, यता नरेन्द्र माबुहाङ सरको नि हुनुहुन्छ।
हात उठेको।
होइन, हाम्रो धनराज साम्याङखाम होइन, सुरुमा हात उठाउने?
साम्याङखाम त टापिदिइसक्नु भएछ, ऊ हातै छैन।
ए ल, त्यसो भए चाहिँ के अरे चाहिँ हामी नै भएछौँ। मैले चाहिँ राख्न खोजेको कुरा चाहिँ के भने, जब हामी आदिवासीहरू धर्मको कुरामा पुग्छौँ, तब यो चाहिँ नेभर एन्डिङ बहस चाहिँ हुन्छ होला, योगेन्द्र सरले भने जस्तै। त्यही कुरा नै हुन्छ। र चाहिँ बालकृष्ण सर, योगेन्द्र सर सबैको सार हेर्दाखेरि आदिवासीहरू धर्म मान्ने होइनन्, उनीहरू विश्वासमा आधारित बिलिफ सिस्टममा होइन चाहिँ बस्ने, संसारभरिका होइन, हामी मात्रै होइन। होइन, त्यसले गर्दाखेरि चाहिँ अब धर्म वास्तवमा चाहिँ होइन।
आजको प्रोग्रामबाट यो Global Network YouTube channel हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो Global Network YouTube च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।